हुन्छ भने तारपोलिनको खाली जग्गामा तारपोलिनको टेन्ट लगाएर तारपोलिनको बिस्तरामा सुत्नुपर्छ। र भुजा भनेको हाम्रो यहाँ त मुढी चुरा, त्यसैले भुजा भन्छन्, त्यो पाउनुहुन्छ। खैर, त म आफ्ना जो पलायनको लागि जो बाहिर गइसकेका छन् आह्वान गर्न चाहन्छु उहाँहरूको तर्फबाट, म आफ्नो तर्फबाट पनि कि अब बाहिर रहने अवस्था छैन, आउनुहोस्। शेरबहादुरजी, अब नाम त म धेरै याद छैन, जानु पनि। र मारवाडी समाजका धेरै चौधरीजी, वाणिज्य व्यवसायमा लागेका मानिसहरू र महिलामध्ये एउटालाई हाम्रो पुराना परराष्ट्र मन्त्री डाक्टर राजु राणा, उहाँहरू बाहिरै हुनुहुन्छ। त अब पलायन छोडेर अब आफ्नो देश आफ्नो भूमिमा आउने समय आयो र तपाईँहरू आउनुहोस्, हामी स्वागत नै गर्छौँ। र जुन अपराध उनीहरूले महिलालाई टर्चर गरेको र महिलाको जुन अपमान गरेको छ, सीता द्रौपदीको जुन हाल भएको थियो त्योभन्दा कम हुँदैन। महिलाको अपमान ठुलो अपराध हो र त्यसलाई त भगवान्ले नै माफी, भगवान् छन् भने भगवान्ले माफी दिँदैन त हामीले के गर्ने हो, त्यो अवस्था। दोस्रो कुरा म के भन्छु भने अब यो बुढा इन्द्रले त केही गर्न सकेन, चुपचाप बसेका छन्, तर यो बचुवा इन्द्र छ नि, अब त्यो बुझिरहेको छैन, अब बच्चा छ के गर्ने हो। त उनलाई चाहिँ छ कि ठिक छ, आओ हामीसँग हाम्रो ऊ छ, रिक्वेस्ट छ, आओ हामीसँग मिल, हामी सबै कसको लागि हामीले राजनीति गऱ्यौँ हो, जनताको लागि राजनीति गरेको हो भने त आफ्नो स्वार्थ तुरन्तै देख्न हुँदैन। तर जनताको लागि आफ्नो राजनीति गर्दाखेरि केही आफ्नो लाभ हुन्छ भने त्यो लिन सकिन्छ, लिनुहोस्। त्यस्तै यदि समूहैको लागि, जस्तै दलहरू समूहैको लागि राजनीति गर्नुहुन्छ भने पहिला समूहको हित हेर्नुहोस् र त्यसपछि यदि कुनै चिज जस्तो हुन्छ कि जो तपाईँ लिन सक्नुहुन्छ, तपाईँको लाभको कुरा हुन्छ भने त्यो लिन सकिन्छ, लाभ पाउन सक्नुहुन्छ।